मजा आयो। बढी सढी आएको छ रे, तिम्रो बाउको बिहे रे। ऱ्याप पनि हानिदिन्छु, आफूलाई ठुलो पनि ठानिदिन्छु बे। यो कहिलेकाहीँ ऱ्याप हान्दा मुखबाट छाडा पनि निस्किन्छ निस्किन्छ। आजभोलिको केटीहरू मसँग बिच्किन्छ। यो
कोई बात को आना।
सच में आज मैंने भाई मूड मार लिया भाई। मेरा मतलब मूड क्या, मूड होता है ना हमारा दिमाग का, मूड ही मार लिया भाई। इसलिए क्या क्या भाई तुमने भी मूड खत्म कर लिया।
मेरा भी मूड खत्म कर दिया भाई, मेरा मूड ही खत्म कर दिया।
यता बाजे हुनुहुन्छ, बाजे हाई गरिदिनु। ओइ सही हो सही हो, बाजेले दिइरहेछ रे, तर बजै हाई गरिदिनु त। बाजेको मुस्कान मेरो बवाल छ हौ। Hello what's up guys, welcome back to my new video. अनि अहिले किन भिडियो सुट गर्न आएको भनेपछि यो नजारा हेर्नुहोस्, आम्बो यस्तो भिडियो बनाउनु मन लागिहाल्छ नि होइन, यस्तो मस्तको मौसम भएपछि पुरा क्लाउडी क्लाउडी, आज पनि यस्तै भइरहेछ, यस्तो बवाल लाग्छ मलाई। अनि हेर्नुहोस् न आम्मा कसम क्या चुहाक छ हौ मा बाबा। त्यो भएर मैले स्टार्ट गरेको। यता रोपाइ गरिसकेका छन्, अपडेट अब त्यस्तै हो है, बादल चाहिँ चुहाक छ। अनि यता रकेट उडाइरहेछन्।
कता गइरहेको?
म जिम जानलाई लग लग ल, म जिम जानलाई लग लग। गुड, हाई गर। लग लग, बिस्तारै बिस्तारै लड्छ है, ए त्यहाँ लड्छ त्यहाँ लड्छ,
लोटा आउला अनि
बिस्तारै बिस्तारै है, बिस्तारै
धेरै त्यो ओहो तेला पोखा एकैतिर मान्छे एकैतिर जाउला।
लिएर बिस्तारै है, बिस्तारै
त्यो भिडियो बनाउनु छ।
बिस्तारै है, बिस्तारै बिस्तारै। के हातमा चाउ चाउ साउ चाउ बोकेर ल ल भयो, बाई गरिदेऊ त। हाई होइन बाई।
बाई।
गुड, राम्रोसित जाऊ ल, लड्छ। क्युटी क्युटी बच्ची लोग को देखता हूँ तो खुश हो जाता हूँ। है कुत्ते। अरे ये भ्यू चाहिँ आमा, what is this bro, आम्बो के विधि हौ। यस्तो यस्तो मौसम भएपछि अनि भिडियो त डेली बनाउनु मन लाग्छ हौ। बरु यो पानी नपरोस् होइन, यस्तो मौसम चाहिँ होस् क्या, घाम त्यस्तो नलाग्यो नि खासै बालै भएन। अब गर्मी त भइहाल्छ नि त यत्तिकै होइन, हाफ सन हाफ क्लाउड भएपछि त्यो गाई चाहिँ अझै मलाई हतार पनि छ, छिटो छिटो ज़्यादा बकचोदी नहीं करते हुए डाइरेक्ट जाते हैं। भ्यू चाहिँ कस्तो मस्त छ हौ त्यो गाई चाहिँ। अब चाहिँ म तल भेट्छु है त, let's go. Subscribe गर्नु होला। Guys, this is day 2 and this is the view. Wow, next level guys. Overpowered आम्बो के विधि हौ। यो पो त यार हाम्रो ठाउँ स्वर्गै छ हौ। आम्बो कति भने के हेर्नु त आमा, त्यही भएर त भ्लग बनाउनु मन लाग्छ त मलाई। त्यो गाइज फेरि जिम जाँदैछु, हिजोको भ्लग हाफ भयो अनि आज फुल गर्नलाई। त्यही हो गाइज। तुम्हारा भाई देख हीरो हो चुका है और अभी जा रहा हूँ। आउँदिन त्यो गाई चाहिँ जाँदैछु। अरे भाइ हिरो देख रहा हूँ मैं भ्यान्चो। त्यो गाई चाहिँ अब चाहिँ जिम जान्छु। अनि भ्यू जहिले यस्तै, तर हिजो अब बादल क्लाउडी भएपछि बवाल हुन्छ कि, जे जस्तो भने नि क्लाउडी is love. त्यो गाई चाहिँ अब चाहिँ म तल भेट्छु। Okay let's go guys. भ्यान्चो कस्तो कपालै नमिल्ने हौ। म चाहिँ गाइज अब साथीलाई रोकिरहेको छु, कहिले आउँछ हौ, कपाल मिलाउँछु साथी आउँछ। आयो आएको छैन हौ, कतिखेर आउँछ। कपाल कस्तो त्यो भएको हौ मेरो।
ठिक छ अहिले फिलहाल। यो तेस्रो दिनको भ्लग हो, डे 3। त्यो चाहिँ अब जाने भेट्छु। गाइस अहिले चाहिँ हामी पुगिसक्यौँ टुँडिखेल गेटमा, माथिल्लो जाँदैछ हाम्रो डेटमा। आमामामा मौसम के हो कि है आजभोलिको, बुझ्नै सकिनँ। खासमा त यो सिजन त्यो हो र भने पानी पर्ने होइन होला,
त्यस्तै हो। पछि अब झन् साउनमा त झन् खतरा हुन्छ।
भदौ असोजमा होइन खासमा त त्यो हो।
असार साउन असाउनमै साउन भदौमा
अनि यो त कहाँ जेठ हो त यार, असार साउन भदौ। कति छिटो दिन जान यार थाहै हुन्न, बुढो भइसक्यो खै प्रगति भन्ने चिज केही छैन है साथी।
ए पानीसम्म आज
प्रगति भन्ने एउटा मेरो गर्लफ्रेन्ड थियो, त्यसले पनि छोडेर गइहाल्यो। गाह्रो छ यार जिन्दगी सोच्यो भने चाहिँ। अब राति भइसकेछ, सुत्कीहरू हेरे हेरे गर्छन् हौ राजाहरूलाई, गाह्रो छ। प्रगति भने यही छ एउटा, केटी हेऱ्यो बस्यो के हो गाइस। फिलहाल अहिले चाहिँ जाँदैछ हामी जिम गर्छौँ, हामीले जिम। आमा अरू के भनौँ, तिर्छौँ हामीले ऋण। वा हो त्यो सुत्दा के भयो त्यो बसन्ती होटेल
क्या ओझा हुन्छ नि कोरिडोरको लागि
ओ दिया हो किन मतलब
कोरिडोर बनाउनु लागि क्या त्यो रोड बनाएको छ नि त तल।
ए पुरै त्यसको होइन रहेछ
हो कि अब सब छोडेको छन् कि सार्वजनिकमा गरेर रहेछ त्यति
ले, गाह्रो छ हौ। अब यहाँ हाम्रो स्टुपा हेर्न सक्नुहुन्छ, दामी छ हौ। तर खै त्यो भाइहरू आएन त।
चाकु गइगयो अरे अघि
आ बाबु त्यस्तो भुक्का उठाइरहेछ नि त।
भुक्का उठाएन नि त्यसले।
ओ जिया अहिले चाहिँ गाइस टुँडिखेल तल्लो गेटमा पुगिसक्यो भनेपछि अब हामी बजार छिर्छौँ।
अहिले पनि ल्याएर स्कुल पनि जाने अरे।
ल नजाने रहेछन् आज हाम्रो गुरु साहब। अहिले बजार हेर्न सक्नुहुन्छ यहाँ। दोष यार के भएको, आवाज नआएर तनाव छ मलाई। यस्तो छ हाम्रो बजारको हालत। अब यी सिधा देखाउँछ आज जुम्लाको पुरा बजार देखाउँछ तपाईँहरूलाई। एकचोटि म क्यामेरा हल्का पुछौँ। यी अब तपाईँलाई फेरि बजारको मेन बाटो देखाउँछ है।
हाम्रो सुनिल सर माथि रहेछ।
भाइको मोयो मोयो भएछ त आँखा, मोयो मोयो साँच्ची हात हुन्छ, भाइको त आँखै भएछ हौ। अनि यो चाहिँ हाम्रो बजारको उकालो हो नि दोस्त, बिच बजारको। त्यसपछि यस्तो गइसकेपछि अनि हामी सिधा जान्छौँ। सिधा गइसकेपछि डाइरेक्ट राइटतिर जान्छौँ। राइटतिर गइसकेपछि सबले मलाई हेर्छन्, हेरिसकेपछि हाम्रो झन् भ्लग बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो स्टार्ट होइन बजार, मेन बजार है। फेरि ए पानी पऱ्यो अब बजारमा सजार हजार होला जस्तो छ। यी यस्तो छ बाटोको हालत। अब एउटा फन्नी कुरा छ क्या दोस्त, अब हेरे यहाँदेखि रोड छैन होइन, यहाँदेखि पिच छैन, ठ्याक्कै यहाँसम्म आधी टुक्रा टुक्रा हुँदै यहाँसम्म छ होइन। त्यसपछि यहाँ यो पिच हो त, पिच भन्न मिल्छ दोस्त, यो पिच भयो होइन।
त्यसै हो
पिच भइसकेपछि यो मेन बजारको बिच मेन बजारको रोड होइन। त्यसपछि यहाँबाट पानी पानी काले खोली भन्थे यो के भन्नु यहाँ बजार पानी। अनि त्यसपछि यहाँसम्म पिच छ, त्यसपछि अफ रोड फेरि स्टार्ट ब्याक टु ब्याक। त्यसपछि हाम्रो गइहाल्छ नि रोशन दोषको पसल, पसलभित्र उहाँको ड्याडी हुनुहुन्छ र त्यसैले मलाई हल्का छैन नि क्या कोही,
रोशन जाने होला होइन? फेरि आज
आज पनि एक्लै छन् जस्तो लागिरहेछ मलाई।
हामी युट्युबर आएको छौँ।
आज त हाम्रो रोशन दोषको पसलमा फेरि आइसकेका छौँ। के हुँदैछ दोष? आज नगोइङ
कन्डिसन हेर्दाखेरि के हो जस्तो छ?
कन्डिसन हेर्दा त के हुन्छ कि दोष, हेर्दा बाबु मोबाइल टेक्नोलोजी गरिरहेको छ।
आग लगाइदियो।
म हुन नामै लाभा छ यार, लाभाभित्र आगो लगाएपछि कहाँ हुन्छ होइन। ओए जानु म जाउँ
त्यो हेर मम्मीहरू खै एकछिन है, कल गरौँ यहाँ बस।
टेक्नोलोजी। यो चाहिँ हाम्रो रोशन दोषको पसल। अनि यता बाजे हुनुहुन्छ, बाजे आइ गरिदिनु।
ओइ सही हो सही हो, बाजेले दिइरहेछ नि तर बजै आयो गरिदिनु त। बाजेको मुस्कान मेरो बवाल छ हौ। हाम्रो अर्को वेटर साहब आउँदैछन्, हाई गर्दै त। वेटरले हाई गर्यो। अब त्यही हो, अब माथि हिँड्छौँ, साथीले कल गर्छन्, त्यसपछि हामी चिल हान्नुपर्छ।
कल।
त्यही हो गाइस, अब माथि भेट्छौँ। त्यो हो, त्यही हो। के छ वेटर साहब? हाम्रो जिमर बोय त्यो। आज के गर्ने? आज यिनीहरूको जिम गरेको देखाउँछु तपाईँहरूलाई। उयो खै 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 सिक्स प्याक देखाइदियो त भाइ। उयो ला दिइरहेको छु केटोले थोडा। त्यो गाइस, अब हम जाते हैं, ठीक है, बाद में मिलते हैं। Let's go. Gym क्यों आता हूँ दोस्तों, देखो पहला ये व्यू का नज़ारा देखो ना भाई, इतना बढ़िया है रे दोस्तों। और इधर हमारा जिम साथ साथ भाई, इससे बढ़िया और क्या होना चाहिए रे भाई। और भाई इधर हमारा ऑफिस का मैनेजर रोशन पुन्ना लाल को बैठाएंगे और अभी हम इधर बैठेंगे। हेलो सर, Gym का कुछ दे दो रे हमें को, प्रोटीन दे दो, प्रोटीन।
Hello brother, welcome. क्या प्रोटीन? प्रोटीन अभी अब अभी खत्म है, कोई बात को आना।
अभी खत्म है सच में। आज मैंने भाई मूड मार लिया भाई, मेरा मतलब मूड क्या मूड होता है ना हमारा दिमाग का, मूड ही मार लिया भाई। इसलिए क्या क्या भाई,
मेरा भी मूड खत्म कर दिया भाई, मेरा मूड ही खत्म कर दिया।
तुमने भी मूड खत्म कर लिया है। मेरा तो मूड का तो अम्मा बहन हो गया है दोस्तों। देखो इधर का व्यू, आम्बो
ब्याग छ त यार।
भाई, गरीब लोग आ गए 500 के जिम पे करेंगे। इधर हमारा भाई लोग, ओहो ओहो, इधर हमारा भैया भी है। अरे भाई लाउरे झूठा प्यार, तूने मुझे धोखा दिया, सच हुनुहुन्छ, तूने मुझे धोखा दिया। अरे हेलो दोस्त, के छ ब्लग? आज म फर्ममा छु ल।
हान्नु पऱ्यो नि।
अनि इधर हमारा भैया भी है, सन्चो हुन्छ। हाम्रो भ्लगमा बोलिदिनु न केही एक दुई शब्द।
Thank you for watching.
इधर हमारा भैया भी अरे बाप, हिरो हुनुहुन्छ, उहाँको बडी त फेरि च्वाक छ हौ। झुट्टा प्यार। और तुम्हारा भाई हीरो दिखाता हूँ, ठीक है दोस्तों। देखो आम्बो, मैं तो हीरो हूँ दोस्तों। देखो तुम्हारा भाई हीरो है भाई, हाँ हैरी दोस्त भी हीरो है, पता है सबको। आज तुमने चड्डी नहीं पहने हो ना, सब पता चल रहा है रे क्या। ओके दोस्तों, अभी मैं ड्रेस चेंज करता हूँ, उसके बाद मिलता हूँ। और रोशन दोस्त का ध्यान देखो भाई, लड़की लोग पूरा फैन हो चुकी है। चलो दोस्तों, अभी मैं चेंज करता हूँ ड्रेस, उसके बाद मिलता हूँ, ठीक है। आज मेरा बैग का है, ब्याग से गान मार दूंगा दोस्तों। चाहिँ अब चाहिँ घर जान लाग्यो। यस्तो बल मौसम के चिल्लो चाहिँ ट्याक्क यहाँ चन्दा मामा सोझा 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 सोझा। अनि जिम गरियो आज, मजा आयो। बडी सडी आएको छ रे, तिम्रो बाउको बिहे रे। ऱ्याप पनि हानिदिन्छु, आफूलाई ठुलो पनि ठानिदिन्छु बे। यो कहिलेकाहीँ ऱ्याप हान्दा मुखबाट छाडा पनि निस्किन्छ निस्किन्छ। आजभोलिको केटीहरू मसँग बिच्किन्छ। यो किन किन कहिलेकाहीँ ऱ्याप हान्न मन पनि लाग्छ, मलाई देखेर केटीहरू किन भाग्छ? किन भाग्छ? आजकलको केटीहरूभन्दा केटालाई धेरै रसियन चाहिन्छ चाहिन्छ। रसियन भनेको पैसा मात्रै कुरा गरे हो, त्यसैले जति पैसा भन्यो त्यति केटीहरू नि पाइन्छ। केटीलाई सधैँ नि रेस्पेक्ट छ। मैले त्यस्तो नेगेटिभ वेमा भनेको होइन, के म ह्यान्ची होइन। वाउ, ऱ्याप कहिले हान्छु ए कहिले कहिले फ्लोमा फ्लो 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 भन्दा भन्दा भए म त एकदमै glow blow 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 job दिन्छु केटीहरूलाई, लाई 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 तिमीहरूको ह्यान्डसम केटो म त भाइ। ब्लो जब भनेको रे ब्लो जब भनेको जिम्मा जब दिने हो दिने हो दिने हो केटीहरूलाई। य जब पनि दिन्छु, कहिले पैसा लिन्छु त्यो केटीलाई भनेको, आफूलाई ठुलो ठानेको, किनकि म हिरो हो त्यसैले आफूलाई हिरो मानेको। ए केटा हो मैले ऱ्याप हान्छु, मैले ऱ्याप हान्छु, विश्वासलाई टाउकोमा तान्छु।
त्यो भ्लग हल्का अफ गरौँ है।
ब्लक अफ गरु, भाइको नाम तिलक, अरू सबलाई दिन्छु फक। अनि हुन्छ मैले ऱ्याप हानेपछि रक,
य य
तिलक बाहिनी सक।
य य
धेरै य य नगर तेरो गाना हुन्छ तेरो ग्य ग्य ग्य।
जमाना ऱ्याप हानिरहेछ नि भाइले।
या भाइले भन्यो जमानाको ऱ्याप हो भन्यो।
लुका जस्तो यिनीहरू।
के ल गाइज, अब चाहिँ हामी जान्छौँ, बाई बाई।
बन्दा र दुई
अर्को भिडियोमा पनि भेट्छौँ। कस्तो लाग्यो फ्री स्टाइल ऱ्याप पनि, मेरो भाइ पनि कपाल चाउचाउ जस्तो छ।
त्यो भिडियो निस्किनै
छ